नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका महामन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 5 का नेपाली कङ्ग्रेसका निर्वाचनका प्रत्याशी प्रदीप पौडेलसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
काठमाडौँ 5मा तपाईँले यस अगाडि पनि निर्वाचन जितिसक्नु भएको, त्यसो त तपाईँहरूका निवर्तमान महामन्त्री अहिलेका पार्टी सभापति गगन कुमार थापाले 3 पटकसम्म त्यत्रो मत अन्तरसहित विजय प्राप्त गरेको काठमाडौँ 4 छोडेर तराई जानुभयो। त्यो खुट्टा कमाइ थियो अथवा एउटा सुविचारी थियो, तराईमा माहौल ल्याउने थियो, यसमा त म तपसिलमा आउँछु। तर तपाईँले फेरि यो जोखिम मोल्न चाहेको, निरन्तरता दिएको काठमाडौँ 5लाई?
होइन, मतलब चुनाव भनेपछि त्यो प्रतिस्पर्धा हुन्छ नै, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र मैले योभन्दा अगाडि काठमाडौँ 5मा चाहिँ त्यहाँ आम नागरिकबाट, मतदाताबाट विश्वास प्राप्त गरेको थिएँ, पहिलोचोटि सांसद हुने मौका पाएको थिएँ। त्यस आधारमा चाहिँ अब मेरो नवीकरण हुन्छ भन्ने विश्वास अथवा मैले चाहिँ जे ढङ्गको व्यवहारमा पाएको छु, आम मतदातासँग घुलमिल गर्दा, कुराकानी गर्दा जे जस्तो चाहिँ स्नेह प्राप्त गरेको छु, त्यस आधारमा मलाई चाहिँ यहीँबाट निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा सहज हुन्छ, त्यो स्नेह प्राप्त हुन्छ भनेर मैले चाहिँ आफूलाई स्वाभाविक ढङ्गबाट मैले प्रस्तुत गरेको हुँ। त्यसमा चाहिँ त्यस्तो बाध्यता अथवा अरू त्यस्तो कुनै कारण छैन।
पार्टी सभापतिको हकमा, किनभने पार्टीको मूल कमान्डमा भएको पात्रले एउटा सुरक्षित इलाका खोज्छ पनि, तर त्यो पात्रको 165 मध्येको एउटा क्षेत्रको प्रश्न भएन। त्यसमा मधेसमै जानु, सर्लाहीमै जानुको रणनीतिक रूपमा त्यसको कुनै तयारी छ अथवा आफू रक्षात्मक भए पछाडिको रक्षा कवच गरेको?
मतलब हाम्रो पार्टी सभापति गगन थापाजी चाहिँ पहिले सभापति हुनुहुन्थेन, होइन? अहिले त हामीले फेरि उहाँलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा पनि प्रस्तुत गरेका छौँ। त्यस आधारमा मधेस चाहिँ नेपालको जग हो, नेपाल रूपी घरको जग हो मधेस। मधेसमा गएर चाहिँ निर्वाचनमा विजय हासिल गर्ने कुराले एउटा सकारात्मक मेसेज दिन सक्छ, एकताको मेसेज दिन सक्छ, देश जोडिन सक्छ र मधेसलाई सबै ढङ्गले प्राथमिकतामा राखेको सन्देश दिन सक्छ। त्यस आधारमा हामीले चाहिँ पार्टीले नै, नेपाली कांग्रेस पार्टीले नै उहाँलाई चाहिँ मधेसबाट निर्वाचनमा प्रस्ताव गरेको स्थिति हो। फेरि यो कुरा चाहिँ अघिल्लो निर्वाचनको सन्दर्भमा पनि उहाँ मधेस जान खोज्नु भएको थियो, विभिन्न परिस्थितिले नमिलेको अवस्था हो। यो निर्वाचनमा निर्णय गर्ने ठाउँमा प्रमुख व्यक्ति उहाँ नै हुनुभयो। त्यसैले मधेस जाने, त्यहाँको विश्वास प्राप्त गर्ने, मधेसको विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ध्येय उहाँको पहिलेदेखि थियो। त्यस आधारमा यसले चाहिँ भनौँ न पार्टी सभापतिका रूपमा चाहिँ उहाँले त्यहाँ प्रतिस्पर्धा गर्ने कुरा स्वाभाविक रूपमा देखियो र एउटा नेता एउटै निर्वाचन क्षेत्रमा भन्दा चाहिँ फरक फरक परिवेश भएको सबै देशैभरिको कुनै पनि ठाउँबाट निर्वाचित हुने कुरा चाहिँ बढी सकारात्मक हो भन्ने लागेर चाहिँ उहाँ चाहिँ त्यहाँ जानुभएको।
त्यसो त अघिल्लो पटक पनि सर्लाही 4बाट उहाँको सिफारिस भएको थियो। झन्डै झन्डै अन्तिम समयसम्म पनि म सर्लाही 4मा बस्छु अथवा मेरो साटो बरु काठमाडौँ 4मा चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई दिनुहोस् भनेर उहाँले प्रस्तावित गर्दा स्वर्णिम वाग्लेको साटो त बरु नैनसिंह महरलाई दिन्छु भने पछाडि त्यसो भए म स्वाभाविक रूपमा आएको ठाउँ मै लड्छु काठमाडौँ 4 भन्नुपर्ने अवस्था थियो। त्यसको अर्को पाटो चाहिँ विशेष गरी कुनै पनि ठाउँबाट स्थानान्तर हुनुको लागि चाहिँ त्यसको रणनीतिक रूपमा केही न केही उद्देश्यका लागि चाहिँ मधेस त्यसको गढ हो, त्यसको केन्द्र हो भन्ने मात्रै उत्तरले पुग्छ कि त्यसमा अरू थप तर्क पनि आवश्यक पर्छन्?
होइन, अब राजनीतिमा मूल कुरा चाहिँ सकारात्मक मेसेजको विषय हो, होइन? अब त्यो चाहिँ निर्वाचन लड्ने जित्ने हिसाबबाट हेर्दा चाहिँ काठमाडौँ 4मै हाम्रो सभापतिलाई सजिलो थियो भन्ने मलाई लाग्छ, होइन? अब झन् उहाँको त राजनीतिक जिम्मेवारी पनि बढेको स्थिति थियो, व्यक्तित्व पनि बढेको स्थिति थियो, काङ्ग्रेसलाई रूपान्तरण गर्ने प्रक्रियामा उहाँले नेतृत्व गरेको स्थिति थियो। त्यसैले यहाँका विवेकी मतदाताले थप पुरस्कृत गर्ने अवस्था थियो।
त्यसैले चाहिँ त्यो अरू ढङ्गबाट होइन, यो चाहिँ सकारात्मकताको विकास गर्नका लागि एउटै नेतृत्व एकै ठाउँमा बस्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ मधेस धेरै हिसाबबाट महत्त्वपूर्ण भूगोल हो। त्यसैले त्यहाँको विकास प्रक्रिया होइन, त्यहाँका चाहिँ आर्थिक उन्नतिका प्रक्रिया, त्यहाँको चाहिँ शिक्षा स्वास्थ्यसँग जोडिएका धेरै विषयहरू, त्यो विषयलाई नै चाहिँ नेतृत्व गरेर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले उहाँ त्यहाँ जानुभएको हो। र खास राजनीतिक पक्षबाट हामीले मधेसलाई प्राथमिकतामा राख्न चाहेर हाम्रो सभापतिलाई चाहिँ सर्लाहीबाट उम्मेदवार बनाएको हो। यसभन्दा अरू कुरा केही छैन।
तपाईँले अघि पनि भन्नुभयो नेपाली कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारै बनाएर पार्टीले निर्णय गरेर भनिरहँदा अहिलेसम्म कङ्ग्रेसको इतिहासमा 16 सालदेखि आजसम्मको निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार भनेर पार्टीबाट औपचारिक निर्णय नै गराएर यो पहिलो पटक हुँदैछ। हुन त प्रस्तावका रूपमा तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाले 56 साल के अरे गिरिजाप्रसाद कोइरालाले 56 सालमा कृष्णप्रसाद भट्टराई भावी प्रधानमन्त्री भनेर भन्नुभएको थियो। त्यो बाचा उहाँले पुरा त गर्नुभयो तर टिक्नु भएन, केही महिना पछाडि उहाँ हट्नु पर्यो। संसदीय शासन व्यवस्था भनेको चाहिँ हरेक निर्वाचन क्षेत्रबाट लड्ने हो। हाम्रा 165 निर्वाचन क्षेत्रहरूमध्येको एउटा सबभन्दा ठुलो दलले अथवा संसदमा विश्वास प्राप्त राजनैतिक दलको संसदीय दलको नेता पहिले चुनिन्छ अनि मात्रै प्रधानमन्त्रीको उम्मेदवार हुन्छ। यसरी अहिले नेपाली कांग्रेसले नगरेको नयाँ किसिमको नजिर किन स्थापित गर्न खोजेको?
यहाँले भन्नुभएको जस्तो नेपाली कांग्रेस पार्टीमा निर्णय नै गरेर प्रधानमन्त्रीका रूपमा कसैलाई प्रस्ताव गरिएको यो पहिलो पटक हो। त्यति बेला 56 सालमा पनि तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले किशुनजीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्नुभएको हो। केन्द्रीय कार्य समिति अथवा प्रक्रियाले निर्णय गरेको होइन। अब यो पहिलोपटक हामीले किन निर्णय गऱ्यौँ भन्ने सन्दर्भमा चाहिँ एउटा त यो नेतृत्वका लागि पुस्तान्तरणको कुरा पनि निरन्तर भइरहेको स्थिति हो, होइन? नेतृत्व परिवर्तनको कुरा पनि निरन्तर उठिरहेको अवस्था हो। त्यसमा हामीले चाहिँ आफ्नो तर्फबाट प्रतिबद्ध हुन चाह्यौँ। हामीले त्यहाँ कन्फ्युजन क्रिएट गर्न चाहेनौँ। हामीले प्रष्ट ढङ्गबाट चाहिँ नेतृत्व परिवर्तनको कुरालाई चाहिँ हामीले स्पष्ट कांग्रेस पार्टीभित्र मात्रै होइन, देशको नेतृत्व गर्न पाउँदा चाहिँ हामीले चाहिँ परिवर्तन गरेर हाम्रो सभापतिलाई चाहिँ प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका छौँ भन्ने कुरा अझ बढी प्रष्ट हुन्छ भन्ने एउटा विषय भयो। अर्को विषय, म व्यक्तिगत रूपमा चाहिँ नेपाली कांग्रेसको केन्द्रीय समितिमा पनि यो अहिलेको राजनीतिक प्रणाली सबै हिसाबले ठिकठाक छ त, यही प्रक्रियाबाट अगाडि जाँदा के स्थिरता सम्भव छ त भन्ने सवालमा अब यो कार्यकारी प्रमुखको निर्वाचन पनि गर्न सक्दैनौँ, होइन? नागरिकले मूल नेतृत्वलाई आफै निर्वाचित गर्न चाहन्छ। अब त्यस्तो अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ त भन्दा आवधिक निर्वाचनमा जानु अगाडि आफ्नो तर्फबाट पार्टीले देशको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो भने चाहिँ फलानाले गर्छ भनेर हामीले चाहिँ पार्टीभित्रको निर्णयबाट चाहिँ नेतृत्व प्रस्तुत गर्ने, प्रस्ताव गर्ने प्रणालीको विकास गर्ने कुराले चाहिँ संसदीय व्यवस्था को एकदम नर्म्स विपरीत हुन्छ। यो अभ्यासमा नरहेको हो, तर यसलाई अभ्यासभित्र ल्याउँदा चाहिँ यसले राजनीतिलाई सुदृढ गर्छ भन्ने मलाई लाग्छ।
त्यसो त यस्ता अभ्यास भारतमा पनि हुन थालेको छ।
हो, अब त्यसकारण हामीले चाहिँ यो प्रत्यक्ष कार्यकारी जस्तै हुने गरी नागरिकले चाहिँ, जस्तै म 5 नम्बरमा चुनाव लडेको छु, नागरिकलाई यो पार्टीको वारिसको रूपमा प्रस्तुत भएको प्रदीप पौडेल छनौट गर्ने मात्रै होइन, प्रदीप पौडेलले जित्यो भने प्रधानमन्त्री को हुन्छ, काङ्ग्रेसले नेतृत्व गर्न पायो भने त्यो नेतृत्व कसले गर्छ भन्ने प्रश्नको जवाफ पनि सँगसँगै आउने स्थिति भयो भने नागरिकले देशको नेतृत्व गर्ने व्यक्ति प्रत्यक्ष चुन्न पाएको अनुभूति हुन्छ भन्ने मलाई लाग्छ। त्यस आधारमा हामीले पार्टीभित्र मुद्दा उठान गर्दा यो विषयलाई पनि प्रमुखताका साथ हामीले उठान गरेका थियौँ। विशेष महाधिवेशनमा जाँदा पनि यो मुद्दा हामीले उठाएरै गएको हो। त्यस आधारमा चाहिँ हामीले यो पार्टीभित्रका निर्णयहरूलाई राष्ट्रिय आवश्यकतासँग जोड्ने सवालमा, नागरिकको चाहिँ चाहना छनौट प्रक्रियासँग जोड्ने सवालमा चाहिँ यो प्रक्रिया अथवा यो अभ्यास गर्दा अझ बढी चाहिँ उपयुक्त हुन्छ भन्ने लागेर चाहिँ हामीले केन्द्रीय कार्य समितिको बैठकबाट हाम्रो सभापति गगन थापालाई नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्न पाउँदा चाहिँ उहाँबाट हामी चाहिँ नेतृत्व गराउनेछौँ भन्ने कुरा हामीले गरेका छौँ। अब पार्टीका आन्तरिक विधि प्रक्रिया विधानका विषयहरू त हामीले प्रक्रियागत ढङ्गले निर्णय गरेर गएपछि मिलाउन सकिने भयो। तर मेरो विचारमा यो अभ्यासलाई चाहिँ विकसित गर्ने कुराले चाहिँ नेपालको राजनीतिलाई अझ व्यवस्थित, यसको प्रभावकारिता बढाउने सन्दर्भमा चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। जस्तै हामीले घोषणापत्र पारित गर्छौँ, नेपाली कांग्रेसले घोषणापत्र बनाएर नेपाली कांग्रेसले सेन्ट्रल कमिटीबाट पास गरेर त्यसलाई निर्वाचनमा लान्छ। घोषणापत्र भनेको हाम्रो नीति यो हो। नीति त निर्वाचनभन्दा पहिला भन्नुपर्दो रहेछ नि त। हामी यो विषयमा यसो यसो गर्छौँ भनेर घोषणापत्रले भन्छ। घोषणापत्र वैचारिकीको प्रष्टता हो। अब प्रधानमन्त्रीको उम्मेदवार चाहिँ नेतृत्वको प्रष्टता हो। त्यसैले प्रष्ट ढङ्गले नेतृत्व प्रस्तुत गर्ने अनि घोषणापत्रमा पनि वैचारिकीमा अस्पष्टता नरहने, प्रष्ट ढङ्गले हाम्रो योजना के हो, हाम्रो कार्यक्रम के हो, हामी अब अगाडि कसरी जान सक्छौँ, यो यसमा पनि हामी हिजोकै जस्तो बनाउनका लागि बनाउने कर्मकाण्डी घोषणापत्र होइन कि कार्यान्वयन गर्नका निम्ति घोषणापत्र प्रस्तुत गरेर नेपालको राजनीतिलाई वैचारिक पक्षबाट र नेतृत्वदायी पक्षबाट चाहिँ प्रष्ट बनाएर जान हामीले खोजेको।
यो भनेको कङ्ग्रेसको अब संस्थागत अभ्यास हो। यो अपवाद पार्टी रूपान्तरण, परिवर्तन र पुस्तान्तरण भएको पानी ढलोमा यस्तो गरेको हो कि यो अब चाहिँ संस्थागत अभ्यास हो, हरेक चुनावमा यसै गरिन्छ?
होइन, मैले चाहिँ मेरो व्यक्तिगत चाहना, म आज पार्टीको एउटा जिम्मेवारीमा पनि रहेको अवस्थामा चाहिँ मेरो प्रश्न भनाइ नै के हो भने, केन्द्रीय कार्य समितिमा प्रस्ताव गर्दै मैले के भनेको थिएँ भने, यदि हामी प्रत्यक्ष कार्यकारीमा जान सक्दैनौँ भने हरेक आवधिक निर्वाचनमा हामीले हाम्रो नेतृत्व कुन हो निर्णय गरेर यो चाहिँ प्रक्रियागत ढङ्गबाट निर्णय गर्ने अभ्यासलाई विकसित गरौँ, बाध्यकारी बनाऊँ। आवधिक निर्वाचनभन्दा अगाडि प्रधानमन्त्रीको उम्मेदवार अनिवार्य रूपमा चयन गर्नुपर्ने, त्यो बाध्यकारी परिस्थिति निर्माण गरेर जाउँ भन्ने मेरो प्रस्ताव हो। अहिले चाहिँ हामीले विधानलाई नै त्यो ढङ्गबाट रूपान्तरित गरेको स्थिति त छैन। केन्द्रीय समितिको निर्णयबाट यसलाई हामीले अहिले अगाडि बढाएको स्थिति छ। मलाई लाग्छ अब यो बाध्यकारी बनाउने गरी हामी जानुपर्छ।
तपाईहरुले महाधिवेशनबाट नयाँ नेतृत्व आइरहँदाखेरि यसलाई हरेकले हरेक ढङ्गबाट अर्थ्याए। मैले पनि निकै नजिकबाट हेरेर यसलाई व्याख्या विश्लेषण गरिरहँदाखेरि विशेष गरी तपाईहरूमध्ये चारवटा प्रमुख भूमिकामा रहने सभापति, उपसभापति, महामन्त्रीहरू चाहिँ एउटै छिमलका हुनुहुँदो रहेछ। सबैजना नेविसङ्घको राजनीतिक पृष्ठभूमिबाट आउनुभएको, विश्वजी पहिले नेविसङ्घको सभापति हुनुहुन्थ्यो, त्यस पछाडि गुरुजी र गगनजीहरूको नेतृत्व रह्यो र त्यस पछाडि तपाईँ। त्यो एउटै छिमलका, उमेरले पनि 5 वर्षभन्दा बढी फरक नपरेको, राजनीतिक सुरुवात पनि करिब सँगसँगै, कतिपय अर्थमा त को अघि को पछि भन्ने थाहा नपाउने गरी र अहिले पनि राजनीतिक नेतृत्वमा, मूल नेतृत्वमा एकैपटक आउनुभयो। यो तपाईँहरूको मन मिलेको अथवा स्वार्थ मिलेको, यसको सन्देश के हो?
यो चाहिँ हामी उमेर समूहको हिसाबले, पुस्ताको हिसाबले उस्तै उस्तै जस्ता छौँ। अलिकति विश्व दाई अलि भनौँ न जिम्मेवारीको हिसाबले हामीभन्दा अलि अगाडि आउनुभयो, उहाँबाट हामीले धेरै कुरा पनि सिकेका छौँ। एकअर्काले एकअर्काबाट सिक्दै हामीहरू अगाडि बढ्दै गयौँ। खास गरी अब नेवी सङ्घको जिम्मेवारीमा हामी रहँदा नेपालमा चाहिँ गणतान्त्रिक आन्दोलन थियो। त्यो आन्दोलनमा हामीले गरेको भूमिकाका कारणले पार्टीभित्र अथवा हाम्रो राजनीतिभित्र हाम्रो विश्वसनीयता अथवा हाम्रो कार्यक्षमताको आधारमा विश्वसनीयता अलि बढेको स्थिति बन्यो। अब त्यही पहिचानले हामीलाई पार्टी भित्र चाहिँ मतलब माथिल्लो जिम्मेवारीमा जाने अवसर प्राप्त हुँदै आयो। अब त्यस आधारमा हामी उस्तै उस्तै ढङ्गबाट एकैचोटि केन्द्रीय समितिमा पुग्ने होइन। अब केन्द्रीय समितिमा गएपछि अब हामीले आफूलाई अलिकति महत्त्वाकांक्षी ढङ्गबाट पनि अगाडि बढायौँ। त्यसैले अब चाहिँ पार्टीभित्र रूपान्तरण पुस्तान्तरण हुनुपर्छ, प्रगतिशील विषयहरू पनि हामीले पार्टीभित्र उठायौँ। पार्टीलाई चाहिँ व्यवस्थित बनाउनका निम्ति, सुधार गर्नका निम्ति हामीले आन्तरिक रूपमा चाहिँ धेरै कुराको पैरवी गऱ्यौँ। त्यो गर्दै गर्दा चाहिँ हामी सँगसँगै थियौँ। र अहिले चाहिँ परिस्थितिले के बनायो भने अब हाम्रो पार्टीभित्र आम साथीहरूको जे चाहना थियो त्यो चाहना बमोजिम अगाडि बढ्ने क्रममा चाहिँ हामीले ती विषयहरूको नेतृत्व गर्ने एउटा अवसर प्राप्त भयो। अब त्यसमा चाहिँ हामी मात्रै भयौँ अनि हामी मात्रै हुँदा चाहिँ एकअर्कालाई जिम्मेवारीमा पुग्ने अवसर प्राप्त भयो।
यो कसरी सम्भव हो? यसभित्रको अन्तर्कथा सुनौँ न। यसको प्रस्ताव विशेष महाधिवेशन, त्यहाँबाट नियमित महाधिवेशन, त्यो नहुने त्यो टर्ने भनेर यसै त आएको होइन नि त। हस्ताक्षर अभियानको क्रममा त डाक्टर शेखर कोइरालाहरूदेखि लिएर अरू थुप्रैहरू हुनुहुन्थ्यो, अरू किनारा लाग्दै जानुभयो। तपाईँहरूमा पनि मन माझिएको थिएन होला, प्रष्टता आएको थिएन होला, बा पारस्परिक रूपमा प्रतिस्पर्धा होला, धेरैले धेरै किसिमका प्रस्ताव गरे होला। यहाँसम्म आइपुग्न सम्भव हुने कडी चाहिँ के हो?
अब यसमा चाहिँ यो भदौ 23-24 पछि चाहिँ हामीले कङ्ग्रेसभित्र यो त्यो आन्दोलनका मुद्दाहरूलाई चाहिँ कङ्ग्रेसले एड्रेस गर्नुपर्छ, त्यो एक ढङ्गले कङ्ग्रेसप्रति पनि खबरदारी गरिएको भन्ने ढङ्गबाट त्यसलाई हामीले लियौँ। त्यस आधारमा कङ्ग्रेसमा चाहिँ नियमित अधिवेशनको 4 वर्ष अवधि करिब करिब सिद्धिने अवस्थामा थियो। हाम्रो 1 वर्ष थपिने गरिन्थ्यो, सधैँभरि थपिएको छ। यो पटक चाहिँ हामीले 4 वर्षभित्रै अधिवेशन गर्नुपर्छ भनेर हामीले छलफललाई अगाडि बढायौँ। अब खास व्यक्तिगत रूपमा चाहिँ म नियमित अधिवेशन जुन निर्वाचनभन्दा अगाडि गरिनुपर्छ भन्ने पक्षमा थिएँ। म विशेष अधिवेशनको पक्षमा होइन कि नियमित अधिवेशन चाहिँ निर्वाचनभन्दा अगाडि हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा थियो। तर महाधिवेशन प्रतिनिधि 54% महाधिवेशन प्रतिनिधि साथीहरूले चाहिँ दबाब नदिएसम्म नियमित महाधिवेशन हुन सक्दैन, नेतृत्वले फेरि 1 वर्ष बढाउँछ। त्यसैले नियमित महाधिवेशन गर्नकै लागि विशेष महाधिवेशन को माग गरेर दबाब दिनुपर्छ भन्ने 54% महाधिवेशन प्रतिनिधि साथीहरूको धारणा रह्यो। त्यस आधारमा विधानले दिएको चाहिँ अधिकारलाई प्रयोग गरेर उहाँहरूले चाहिँ विशेष महाधिवेशनको माग गर्नुभयो। उहाँहरूले विशेष महाधिवेशनको माग गर्दा हामीले केन्द्रीय समितिको बैठक चलाइरहेका थियौँ। त्यो बेलामा मैले के भनेको थिएँ भने नियमित महाधिवेशनले मात्रै विशेष महाधिवेशनलाई निष्क्रिय बनाउन सक्छ। विशेष महाधिवेशन नगर्ने हो, निष्क्रिय बनाउने हो भने कि त विशेष महाधिवेशन गर्नुपर्ने अवधिभित्र नियमित महाधिवेशन भएर हामीले नयाँ नेतृत्व ल्याउँ, 14औं महाधिवेशनको प्रतिनिधिहरूको कार्यकाल सकाएर 15औं निर्वाचित गरिसकौँ, होइन नियमित महाधिवेशन गर्न सकिएन भने चाहिँ विशेष महाधिवेशन बाध्यकारी छ। यो यथार्थ हो। तर त्यो कुरालाई त्यसको वास्तविकता, त्यसको कानुनी पक्षबाट त्यो जति बलियो थियो त्यसलाई त्यही ढङ्गबाट बुझिएन, जसले गर्दा चाहिँ नियमित महाधिवेशन पनि गरिएन, विशेष महाधिवेशन पनि नगरे हुन्छ भन्ने खालको बुझाइ देखियो। तर त्यो नगरिकन नहुने स्थिति थियो। नियमित महाधिवेशन नहुने भएपछि बाध्यकारी व्यवस्था भएको विशेष महाधिवेशन हुने प्रक्रिया अगाडि बढ्यो। त्यो हुने प्रक्रिया अगाडि बढ्दै जाँदा चाहिँ हामीले सबै पक्षलाई समेटेर विशेष महाधिवेशन सम्पन्न गर्ने कोसिस नगरेको पनि होइन। हामीले सबै कुरालाई विलम्ब गर्दै गयौँ, प्रक्रियालाई ढिलो गर्दै गयौँ, तर समेटिने स्थिति भएन र त्यो विधिवत रूपमा प्रक्रियागत ढङ्गबाट त्यो टुङ्गियो। त्यसले नयाँ नेतृत्व ल्यायो। मैले भने नि, नेतृत्वमा जान चाहने हामीले त्यसको वास्तविकता बुझेका थियौँ र त्यसको नेतृत्व गरिरहेका थियौँ, जसले गर्दा चाहिँ हामीलाई यो जिम्मेवारीमा आउने, एउटै पुस्ताका हामीहरूलाई यो जिम्मेवारीमा आउने एउटा अवस्था बन्यो र यसले चाहिँ नीतिगत पक्षबाट पनि काङ्ग्रेसलाई थप स्पष्ट बनाउने स्थिति बनेको छ।
कङ्ग्रेसको एक ढिक्कापनमा सर्वोच्च अदालतको अहिलेको अन्तरिम आदेश नदिए पनि प्रारम्भिक कुरा, निर्वाचन आयोगले यो यही कङ्ग्रेस वैधानिक हो, यही नै औपचारिक कङ्ग्रेस हो भन्यो। तपाईँहरूले अलिकति उदारता पनि देखाउनु भयो टिकट वितरणमा, केही केही संवेदनशील क्षेत्रमा जसमा तपाईँहरूको आवाजलाई बुलन्द गर्न शेरबहादुर देउवादेखि लिएर आरजु देउवा हुँदै रमेश लेखकसम्मले आकाङ्क्षी हुँदाहुँदै पनि तपाईँहरूले टिकट दिनु भएन। त्यसको सन्देश सायद जेनजी आन्दोलन पछाडि रूपान्तरित अवस्था थियो हो भन्न खोज्या होला। कङ्ग्रेस आज पनि तलसम्म त चिरै परेको छ नि त, सङ्गठनिक रूपमा, औपचारिक रूपमा, वैधानिक रूपमा कङ्ग्रेस यो हो, एक हो, रूपान्तरित भएको छ, परिवर्तित भएको छ, पुस्तान्तरण भएको छ, तर तलैसम्म त त्यो चिराको घाउ त बिसेक भएको छैन, खाटो बसेको छैन। त्यो कसरी देखिन्छ भने गगन थापालाई प्रधानमन्त्रीलाई औपचारिक निर्णय गर्दा पनि अर्को पक्षबाट विरोध भयो। अब त्यो पक्ष त नियमित महाधिवेशन अथवा वैशाखमा अथवा भदौमा जहिले गर्नुहुन्छ त्यसमा पखलास भनेर पर्खिएर बसेको छ। त्यसैले यस्तो अवस्थामा चुनावको चटारोको सकसका बीचमा एकजुट बनाएर लाग्ने चुनौती कसरी सामना गर्नुहुन्छ?
मतलब यसमा चाहिँ जस्तै यो परिस्थिति छिटो छिटो बदलियो होइन, अब यो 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 सम्भव छैन, यो हुँदैन अथवा यो गर्नु पर्दैन भन्ने संशयको बावजुद पनि यो अगाडि बढ्दै गयो। यसले चाहिँ पूर्ण यो आकार ग्रहण गर्यो होइन, यसको स्वरूप निर्माण भयो।
अब त्यसलाई चाहिँ प्रक्रियागत ढङ्गबाट राज्यको चाहिँ जिम्मेवारी बोकेको चाहिँ पक्षबाट यसले आधिकारिकता प्राप्त गर्दै गएको स्थिति भयो। र त्यसभन्दा पछाडि जस्तै चुनाव हुँदैन थियो भने यो कुरा अझ बढी उठ्न सक्थ्यो। अब चुनावको मुखमा भएको कारणले अब हामीले चाहिँ पार्टीको तर्फबाट उम्मेदवारी चयन गर्नुपर्ने स्थिति थियो। त्यो उम्मेदवारी चयन गर्ने सन्दर्भमा चाहिँ हामी विशेष महाधिवेशनबाट आएका हौँ, अब यो समेटेर जानु पर्दैन भन्ने हाम्रो चाहिँ रवैया रहेन। त्यसैले हामीले सबैलाई समेटेर चाहिँ अगाडि जाने परिस्थिति निर्माण गऱ्यौँ। हाम्रो चाहिँ निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवाज्यूले आफै म अब चुनाव लड्दिनँ भनेर आफैले चाहिँ टिकट लिने, उम्मेदवार बन्ने कुराको अनिच्छा देखाउनु भयो। त्यसले अझ हामीलाई बढी सजिलो भयो।
नदिने सुनिश्चित भएपछि मध्यरातसम्म कुरेरै बस्नु भएको थियो नि।
होइन, मतलब त्यो चाहिँ होइन, उहाँले चाहिँ म चाहन्छु मलाई जसरी पनि दिनुपर्छ भन्न पनि सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ म लड्दिनँ भन्ने खालको अब एउटा अभिभावकीय भूमिका उहाँको रहिरहने कुरा स्वाभाविक हो। उहाँको अनुभवका आधारमा हामीले सल्लाह परामर्श लिने कुरा स्वाभाविक हो। त्यस कारणले चाहिँ हामीले यो उम्मेदवारी चयन गर्ने सन्दर्भमा चाहिँ एकतालाई जोड दिने उद्देश्यले चाहिँ हामीले काम गरेको स्थिति छ। त्यसैले अब कङ्ग्रेसको उम्मेदवार फेर्न सक्ने स्थिति छैन। अब निर्वाचन त हामी सबै कङ्ग्रेसका लागि चाहिँ महत्त्वपूर्ण विषय हो, त्यसमा अर्जुन दृष्टि दिएर जानै पर्नेछ। त्यस आधारमा चाहिँ काङ्ग्रेसको एकता निर्वाचनको कारणले पनि अझ बलियो भएर जान्छ भन्ने मलाई विश्वास छ। अहिले हाम्रो एकअर्कासँगको संवादको सन्दर्भमा पनि निर्वाचन जित्ने कुरालाई चाहिँ प्राथमिकतामा राखेर नेपाली कांग्रेसको सम्पूर्ण शक्तिलाई सङ्गठित गरेर अगाडि जाने गरी कुराकानी भइरहेकै छ। अब पछि हुने निर्वाचनभन्दा पछाडि प्रक्रियागत ढङ्गबाट हुने नियमित महाधिवेशनको सन्दर्भमा होइन, यी कुरा त्यो बेला उठ्दैन भन्ने पनि होइन, उठ्न सक्छ, किनभने त्यो त सिलसिलाको कुरा हो नि त। त्यसैले ती प्रतिस्पर्धात्मक प्रक्रियामा जाने सन्दर्भमा अब चाहिँ प्रतिस्पर्धा पेचिलो हुने एउटा विषय भयो, यी विषयहरू उठ्ने एउटा विषय भयो। तर मेरो विचारमा आजको दिनमा निर्वाचनको कारणले पनि नेपाली कांग्रेसको एकता चाहिँ अब चाहिँ भत्किएको छैन, एकता चाहिँ बलियो भएर जाने स्थिति बनेको छ। अब त्यस्तो चिरा पर्ने स्थिति तल देखिँदैन, किनकि निर्वाचन जिताउने जिम्मेवारी अथवा चाहिँ निर्वाचन जिताउने चाहना त सबै काङ्ग्रेसका साथीहरूको हुन्छ। त्यसैले निर्वाचनसम्मका लागि हाम्रो एकता विगतमा जे जस्तो भए पनि बलियो भएरै जान्छ भन्ने मलाई लाग्छ।
एकता महाधिवेशन अथवा पूर्ण महाधिवेशन, विस्तारित महाधिवेशन, नियमित महाधिवेशन हुँदै जाला। विशेष महाधिवेशनबाट नेतृत्व छनौट गर्दा गगन थापाजीले अङ्ग्रेजीको एउटा सुप्रसिद्ध भनाइ छ क्या, we may lose a battle but win a war भने जस्तो, हामीले एउटा लडाइँ त हार्यौँ होला तर समग्रमा युद्ध जित्यौँ भन्नुभएको थियो नि, लास र दासहरूबाट मुक्त भयौँ गऱ्यौँ भनेर भनिरहँदा त्यसलाई चाहिँ म उल्ट्याएर हेरौँ। पार्टीभित्रको तपाईँहरूले लडाइँ त जित्नुभयो तर चुनाव रूपी आम निर्वाचन रूपी ठुलो युद्ध चाहिँ सकसपूर्ण देखिन्छ। जसरी पार्टीको लडाइँलाई जित्न सजिलो भयो तर समग्रमा युद्ध चाहिँ भूतले खाजा खाने बेलामा आए जस्तो देखिन्छ।
होइन, यस्तो यो निर्वाचन त हाम्रा लागि बाध्यकारी थियो, निर्वाचन हामीले नगर्ने सार्ने छुट त थिएन। त्यसैले निर्वाचन जित्ने नै प्रमुख उद्देश्य हो। निर्वाचनमा कसरी जाने, कस्तो रणनीति अपनाउने, निर्वाचनमा अधिवेशन गरेर जाँदा जितिन्छ कि अधिवेशन नगरिकन जाँदा जितिन्छ, निर्वाचनलाई के गर्दा चाहिँ लाभ पुग्छ भनेर हेर्दा चाहिँ हामीले बुझेको, हामीलाई लागेको के हो भने निर्वाचनभन्दा अगाडि अधिवेशन गर्यो भने निर्वाचन जित्न सजिलो हुन्छ, त्यो हाम्रो बुझाइ हो। हाम्रो केही साथीहरूको बुझाइ चाहिँ होइन, निर्वाचनभन्दा अगाडि अधिवेशन गर्दा चाहिँ आन्तरिक रूपमा बेमेल बढेर जान्छ, चाहिँ अलिकति आन्तरिक डिस्प्युट बढेर जान्छ, पछाडि गरौँ भन्ने मत पनि थियो। हामीले निर्वाचनभन्दा अगाडि चाहिँ अधिवेशन गर्न खोज्दा चाहिँ यो सबै विषय भएको हो। त्यसैले निर्वाचनभन्दा अगाडि चाहिँ मानिलिउँ त्यो निर्वाचन ब्याटलै हो, युद्धै हो, के अरे युद्ध नै हो भने पनि त्यो युद्ध जित्नका निम्ति हामी कसरी सुसङ्गठित हुनुपर्थ्यो त, कसरी मोर्चाबन्दी मतलब चाहिँ कसरी हामीले चाहिँ सेना तयार गर्न सक्थ्यौँ त भन्ने सवालमा चाहिँ निर्वाचनभन्दा अगाडि नेतृत्व चयन गरेर नयाँ नेतृत्व ल्याएर अनि नीतिगत पक्षबाट पनि थप स्पष्ट भएर निर्वाचनमा जान सक्यौँ भने हामीले तुलनात्मक हिसाबबाट बढी सिट जित्न सक्छौँ, समानुपातिकमा बढी मत प्राप्त गर्न सक्छौँ अथवा पार्टीले चाहिँ बढी विश्वास आर्जन गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। त्यो बुझाइ अन्तर्गत चाहिँ हामी अगाडि बढेको स्थिति हो। त्यसैले अब निर्वाचन रूपी चाहिँ त्यो युद्ध जित्ने सवालमा चाहिँ हामीले रणनीतिक हिसाबबाट जे गर्न सक्थ्यौँ हाम्रो तर्फबाट त्यो काम चाहिँ क्रमिक रूपमा गर्दै आयौँ। नियमित अधिवेशन भएको भए यतिको समस्या हुँदैन थियो होला। नियमित अधिवेशन हुन सकेन, विशेष अधिवेशन भयो। तर विशेष अधिवेशन भए पनि नभएको भन्दा यो भएको अवस्थाले चाहिँ निर्वाचनमा चाहिँ हामीलाई लाभ पुर्याउँछ भन्ने हाम्रो बुझाइ हो।
तपाईँको तर्कसँग धेरै असहमति राख्नु नपर्ला, किनभने शेरबहादुर देउबाको नेतृत्वको कङ्ग्रेसभन्दा अहिलेको गगनको नेतृत्वको रूपान्तरित कङ्ग्रेसले नै तरङ्ग ल्याएको छ। संसारदेखि सञ्जालदेखि जनस्तरसम्म पनि कङ्ग्रेसका कार्यकर्ताहरूका लागि पनि, किनभने फेरि पनि शेरबहादुर देउबा छैटौँ पटकको प्रधानमन्त्रीको प्रस्तावित भएर कङ्ग्रेसका तर्फबाट आठौँ पटक सांसद लड्दै जाने, जेनजी आन्दोलनबाट घरबाटै लखेटिनुपर्ने अवस्था र ती दुईजना प्रमुख पात्र केपी ओली र शेरबहादुर देउबाका कारणले गर्दाखेरि त्यो करिब करिब सत्ता सरकार नै रूपान्तरण भएर अर्को अवस्थामा आइपुग्ने अवस्थाकै पात्रलाई अगाडि सार्नुभन्दा त यो तुलनात्मक रूपमा समानुपातिक प्रत्यक्ष सबैलाई ठिक होला। तर समग्रमा कङ्ग्रेसका लागि कङ्ग्रेसको आफ्ना भइरहेका मतदाताहरू अघिल्लो निर्वाचनमा भएका समानुपातिकका 27 लाखभन्दा बढी मत चाहिँ त्यही घनत्वको मत अथवा त्यो सिट सङ्ख्याभन्दा बढाउन सकिने अवस्थाका दृष्टिकोणले चाहिँ रक्षात्मक छ। त्यो दृष्टिकोणले चाहिँ जसरी पार्टीभित्र आक्रामक र आत्मविश्वाससहित नेतृत्व परिवर्तन भएको छ, त्यस्तो आत्मविश्वास चाहिँ आत्मप्रतिरक्षाको अवस्थामा छ निर्वाचन भन्न खोजेको।
अनि यस्तो अब हामीले हाम्रो तर्फबाट के के गर्न सक्थ्यौँ त, हामीले गर्न सक्ने कुरा, पार्टीले गर्न सक्ने कुरा के के हो त भनेर भन्दा चाहिँ हामीले आफूलाई बदल्न सक्छौँ, बदलिने गरी कमिटमेन्ट प्रतिबद्धता व्यक्त गर्न सक्छौँ, बदलिएको महसुस गराउन सक्छौँ। अब पहिला त देशको लागि म यसो गर्छु उसो गर्छु भनेर भन्नुभन्दा पहिला आफैभित्र के गर्नुपर्ने हो त्यो गर भन्ने कुरा आउन सक्थ्यो नि त। त्यसैले तिमीले नेतृत्व परिवर्तन गर, नीतिगत रूपमा प्रष्ट भएर आऊ, होइन, अलिकति भरोसा जगाऊ, रूपान्तरित भएर आऊ भनिरहेको बेलामा हामीले चाहिँ त्यो कुरा सुन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। हामीले त्यो कुरा सुन्यौँ भन्ने लाग्छ। पार्टीभित्र आम नागरिकले, मतदाताले जे गर भनेर भन्नुभएको थियो त्यो गर्न कोसिस गऱ्यौँ र त्यो गऱ्यौँ पनि। त्यो गर्दा चाहिँ अब हामीले चाहिँ यो कांग्रेस बनाइसकेपछि अब रूपान्तरित काङ्ग्रेसले देश रूपको रूपान्तरण गर्छ त्यो भरोसा दिलाउने सन्दर्भमा अब हामीले चाहिँ जस्तै अब यसको सिलसिलासँग एउटा घोषणापत्र जोडिएको छ, हैन, त्यो घोषणापत्रलाई पनि हामीले यही गतिशील ढङ्गबाट यही रूपान्तरणको चाहिँ यो पक्षबाट हामीले त्यसलाई जोड्न सक्यौँ भने यो सिलसिला हामीसँग जे खोजिएको थियो त्यो खोजे बमोजिमै 100% भयो त म भन्दिनँ, तर गर्ने प्रयत्न गरेको, त्यो दिशातिर उन्मुख भएको जस्तो देखिने स्थिति बनेको छ। त्यसैले निर्वाचन जित्नका निम्ति चाहिँ भाषणै मात्रै गरेर यसो गर्छु र उसो गर्छु भनेर भएन। तिमीलाई के गर भनेर भनेको छ त्यो कुरा तिमीले गरेनौ भन्ने जुन प्रश्न आउन सक्थ्यो त्यो प्रश्न नआउने स्थिति हामीले बनाएका छौँ। अब निर्वाचनको मैदानमा रक्षात्मक हुने या आक्रामक हुने भन्ने सवालमा चाहिँ हामीले प्रस्तुत गर्ने मुद्दाहरू पनि त्यो कुरामा जोडिएको छ। विगतमा केही कमी कमजोरी भएका छन् त्यसलाई महसुस गर्ने र अब हुँदैन, अब हामी नयाँ सिराबाट जान्छौँ भन्ने कुराको विश्वसनीय आधार पनि त्यससँग जोडिएको स्थिति छ। त्यसैले चाहिँ हामी नयाँ हौँ तर परिपक्व छौँ, होइन।
यसलाई तपाईँले मलाई प्रश्न गरेर ल के गर्नु पर्थ्यो त भन्नुभएको हो, मेरो चाहिँ उत्तर कस्तो हुन्थ्यो भने, अथवा म गगन थापा थिएँ भने के गर्थेँ होला भने, भलै यो उत्तर मैले आज चुनावको 37 दिन अगाडि दिएको हो, परिस्थिति फेरिन सक्छ। चुनावको त 24 घन्टा अगाडि पनि के हुन्छ थाहा हुँदैन। यो जनताको मनोविज्ञान, मनोभावना र त्यो यो चुनावको पूर्व सन्ध्यामा चल्ने बाढी र तरङ्गहरू चाहिँ फरक फरक दिशाबाट चल्छन्। आजको बाढी झन्डै झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ। त्यो मैले एउटा पत्रकारका रूपमा, पर्यवेक्षकका रूपमा मैले भन्न त्यसमा हिचकिचाउनु पर्दैन। भलै मलाई सबभन्दा बढी आलोचना अहिले उहाँहरूले गरिरहनु भएको छ, त्यसले म खुसी छु, किनभने आलोचनात्मक चेत विकास हुनु भनेको चाहिँ त्यसले काहीँ न काहीँ लोकतन्त्रलाई मजबुत बनाउँछ। तर त्यो आलोचनात्मक चेत चाहिँ मलाई, कङ्ग्रेसलाई, एमालेलाई उठाए जस्तै आफ्नो नेतृत्वलाई पनि खबरदारी गरेर उठाउनु हो भने त्यो राम्रो हुन्छ। त्यो पार्टीको दीर्घ जीवनलाई पनि र सङ्गठनिक चुस्ततालाई पनि राम्रो हुन्छ। म चाहिँ के गर्थेँ होला भने यस्तो बेलाको गगन थापाले पार्टी एकदमै धराशयी भएको अवस्थामा मूल नेतृत्वले केही पनि कुरा सुन्दै नसुन्नेको अवस्थामा रणनीतिक रूपमा यस्तो जोखिमपूर्ण अवस्थामा पनि नचेत्ने नेतृत्वलाई लु अब तिमी भिरमा गएको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सक्दिनँ भनेर लु तपाईँ जसलाई टिकट बाँड्नुहुन्छ बाँड्नुहोस्, जसरी लानुहुन्छ लानुहोस्, म विश्वप्रकाश शर्मा जस्तै म पनि आफूले नेतृत्व परिवर्तन नभएको, विशेष महाधिवेशन नभएको अवस्थाको कङ्ग्रेसको चाहिँ म चुनाव लड्दिनँ, बरु प्रचार प्रसारमा लाग्छु भनेर चुनाव पनि नलड्ने, शेरबहादुर देउवाजीलाई नै सभापति भएर टिकट बाँड्न दिने, अनि कङ्ग्रेस अब मरिच जस्तो चाउरीको जस्तो कङ्ग्रेस हुन्छ त्यो हुन दिने। त्यस पछाडिको अवस्थामा स्वाभाविक रूपमा आउने वैशाखको महाधिवेशनमा शेरबहादुर देउवाजी रक्षात्मक हुनुहुन्थ्यो। भलै त्यो अघि मैले भने जस्तो we may lose a battle but win a war भने जस्तो अहिलेको चुनाव हारिन्थ्यो होला, तर कङ्ग्रेसले जित्थ्यो। त्यस पछाडिको रूपान्तरणमा अनि कङ्ग्रेसको स्वाभाविक रूपमा उदात्त भावबाट सभापतिसहित नयाँ टिम आउन सक्थ्यो। र अहिले अब जसले जित्थे चुनावमा तिनीहरूले राम्रो पर्फर्म गरे भने देशले भलो भइहाल्यो, त्यसमा के फरक पर्यो र। तर यिनीहरू बोल्ने मात्रै हुन्, उत्ताउलो मात्रै हुन्, अर्कालाई प्रतिशोध गरेर अम्लो तेर्साएर खालि रूपान्तरणको मुद्दा बाहेक अर्कालाई निषेध बाहेक केही पनि होइन भन्यो भने त फेरि मध्यवधि निर्वाचन हुन्थ्यो, त्यस पछाडि कङ्ग्रेस अवसम्भावी आउँथ्यो। म त्यति कुर्ने धैर्यता राख्थेँ, म चाहिँ गगन थापा थिएँ भने।
होइन, एउटा चाहिँ चौबाटोमा पुगियो, कुन बाटो जाने भनेर रोज्ने सवालमा चाहिँ अब यो बाटो हिँडियो, अर्को बाटो गएको भए यस्तो हुन्थ्यो भन्ने कुरा त हुनसक्छ होइन। तर मेरो विचारमा त्यसो गर्दा चाहिँ जिम्मेवारीबाट भागेको पनि हुन सक्थ्यो। अब सक्दै नसकेको भए, प्रक्रियागत ढङ्गबाट त्यसलाई परिवर्तन गर्न नसकेको भए त्यसै भन्नु बाहेक अर्को विकल्प हुँदैन थियो। तर त्यहीभित्र बसेर प्रक्रियागत ढङ्गबाट रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्दै गर्दा देशभरिका काङ्ग्रेसका साथीहरूले समर्थन दिए होइन, तिमी नेतृत्वमा जाऊ र रूपान्तरण गर, त्यस ढङ्गबाट अगाडि बढ भनेर भन्दै गर्दा चाहिँ त्यो जिम्मेवारी लिन्न भनेर भन्न मिल्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ एकदम प्रक्रिया विपरीत जबरजस्त गरिएको स्थिति होइन। यसलाई चाहिँ पार्टीलाई व्यवस्थित गर्ने सवालमा, नागरिकले खोजे जस्तो पार्टी बनाउने सवालमा, हामीभित्र नै प्रभावकारिता बढाउने सवालमा भएका कुराहरू हुन्। र मलाई लाग्छ निर्वाचनको सन्दर्भमा चाहिँ हामीले यी गरिएका कुराहरूबाट चाहिँ नेपाली कांग्रेसको स्थिति कमजोर बनेको छ भन्ने होइन। हामीलाई एकदम उत्साहित गर्ने स्थिति बनेको छ, हामीलाई एप्रिसिएट गर्ने अवस्था बनेको छ। त्यसैले मतदाता बढेको स्थिति हो भन्ने मलाई लाग्छ। त्यसैले यसो गरेर पनि उपलब्धि भएन भन्ने र भन्नुपर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले सकेसम्म हामीले पार्टीलाई रूपान्तरण गर्ने, निर्वाचनमा को प्रतिस्पर्धामा चाहिँ विश्वास आर्जन गर्ने स्थितिमा पुर्याउन खोज्नु पर्थ्यो, त्यो खोज्यौँ र चाहिँ यहाँसम्म आइपुगेका छौँ। यसले मलाई लाग्छ अर्को बाटो जहाँ गएको भए राम्रो हुन्थ्यो भन्ने बनाउँछ भन्ने मलाई लाग्दैन।
त्यो आत्मविश्वास त यतिको राजनीतिज्ञले, अझ सबभन्दा ठुलो राजनैतिक दलको नवनिर्वाचित महामन्त्रीलाई हुनुपर्छ। त्यो आत्मविश्वास बढोस्, किनभने आगामी 37 दिनमा त्यसले हावा कताको चल्छ। किनभने अहिले सबैका मुखबाट सञ्जाल हेर्दा, फेरि मुखबाट भौतिक मुख भन्न खोजे होइन, अहिले त डिजिटल दुनियाँ एकदमै प्रभावी भइरहेको बेलामा अझ देशभित्रको मत देश बाहिरका मतले घर परिवारका सदस्यलाई प्रभावित बनाउने अभ्यास चलिरहँदाखेरि, तर अब यस बिचमा उहाँहरू बहसमा पनि आउन तयार नहुने, सार्वजनिक रूपमा अरूलाई हत्यारा भन्ने, मतियार भन्ने भनेर यो असहिष्णुता प्रत्युत्पादक त होला, तर जनताको त्यो आलोचनात्मक चेक कति बढ्छ भन्ने प्रश्न हो। यस्तो बेलामा सबभन्दा ठुलो जोखिम चाहिँ यो नयाँ नेतृत्वलाई कङ्ग्रेसको हो। अब आउने निर्वाचनमा समानुपातिकमा पहिलेको भन्दा पनि निकै कम मत ल्याउने र प्रत्यक्षतर्फ पनि मत घटायो भने त यो रूपान्तरित र बदलिएको कङ्ग्रेसले के गरौँ भन्ने प्रश्न त बाहिरबाट भन्दा बढी कङ्ग्रेसभित्रै उठ्नेवाला छ नि त।
होइन, त्यो तर्क बढ्छ, मैले माने, के का लागि गरिएको थियो, त्यसले के परिणाम दियो भन्ने प्रश्न उठ्छ नै। त्यसैले हामीहरूले भनिरहेको के हो भने आम नागरिकको, शुभेच्छुकहरूको, काङ्ग्रेसका सदस्यहरूको चाहना बमोजिम काङ्ग्रेसलाई रूपान्तरित गरेर हामी आयौँ। त्यसकारण अब यो देशको रूपान्तरण काङ्ग्रेसबाटै सम्भव छ भन्ने कुरा चाहिँ हामीले राखिरहेका छौँ। अब त्यो विषय पत्याइयो, त्यो विश्वासिलो बन्यो भने त्यो प्रश्न उठ्ने अवस्थै हुँदैन। अब यति गर्दा पनि हामीले चाहिँ परिणाम ल्याउन सक्ने स्थिति बनेन भने त्यो तर्क आउँछ, त्यो चाहिँ। तर हुन त जे जस्तो आउँछ, यति गरेकोले आएको, यो यति नगरेको भए त्यो पनि आउँथेन भनेर भन्न सकिन्थ्यो त हुन्छ नै। तर अब त्यतातिर नगइकन मैले के मात्रै भन्छु भने नेपाली कांग्रेसभित्र एउटा उत्साह, एक खालको चाहिँ नेपाली कांग्रेसप्रतिको आम नागरिकको चाहना प्रतिबिम्बित गर्नका निम्ति हामीले यसो गर्नै पर्थ्यो। निर्वाचनमा यसो नगरिकदा कन जाँदा चाहिँ हामीले प्रतिस्पर्धा गर्न सक्ने स्थिति हुँदैन थियो। त्यसैले हामीमा त्यो आत्मविश्वास मात्रै होइन, हामी ढुक्क केमा छौँ भने यसो गरेर गइरहँदा चाहिँ कतैतिर अलि बढी कसैको प्रभाव देखिएको होला, तर काङ्ग्रेसको प्रभाव चाहिँ घट्ने अवस्था बनेको छैन। एकदम उत्साहित प्रोत्साहित हुने स्थिति बनेको छ भन्ने हामी आफैलाई महसुस भएको छ।
कङ्ग्रेसका 2048 र 56का निर्वाचनमा मात्रै रुख चिन्हमा मत दिन पाए त्यसका शुभेच्छुकले, लोकतन्त्र पक्षधरले, मतदाताले। त्यस पछाडि कहिले सूर्यमा, कहिले गोलाकार भित्रको हँसिया हतौडामा, कहिले हलोमा त कहिले केमा मत साठासाठ गर्नु पर्यो। चितवन जस्तो तपाईँहरूको सबभन्दा प्रभावशाली क्षेत्रमा 10 वर्षदेखि रुखमा भोट दिन पाएका थिएनन्। ती आजित भएका मतदाता यसपटक पनि तालमेल जस्तो कुनै न कुनै क्षेत्रमा त्यसबाट उन्मुक्ति पाउँछन् भनेर विश्वास गर्न सकिन्छ?
होइन, हाम्रो गठबन्धन चाहिँ एक खालको संस्कृति जस्तै बनिरहेको थियो, होइन, राजनीतिक दलले, राजनीतिक नेतृत्वले संस्कृति नै हो, एक्लै सकिँदैन, मिलेर गर्नुपर्छ।
कुसंस्कृति।
मतहरू बाजिए पनि कम्प्रोमाइज गर्नुपर्छ। कि प्रिन्सिपल ठुलो कुरा होइन, निर्वाचन जित्ने कुरा ठुलो हो, सत्ता प्राप्तिको मिसन चाहिँ ठुलो हो भन्ने ढङ्गबाट यो अभ्यास विकसित हुँदै गएको थियो। यद्यपि नयाँमा पनि त्यो अभ्यास चाहिँ विकसित हुने स्थिति बनिरहेकै छ। तर आज चाहिँ के छ भने पुराना दलहरू एक आपसमा कोही पनि मिलेन, होइन। दल नै अर्को दलसँग समाहित हुने एउटा कुरा हो, तर छुट्टै दल रहेर उम्मेदवार एउटै प्रस्तुत गरेको स्थिति त आजको यो निर्वाचनमा रहेन नि। त्यो कसका कारणले भयो? नेपाली कांग्रेसका कारणले भएको। हामीले त्यो गरायौँ। लोकतन्त्रमा छनौटको सुविधालाई साँघुरो बनाउने जुन स्थिति बनेको थियो, जुन कुरा अभ्यासमा संस्थागत बन्दै गएको थियो, त्यसको अन्त्य हामीले गऱ्यौँ। त्यो हामी सगौरव भन्छौँ। कम्युनिस्ट कम्युनिस्ट पनि मिलेनन्, कांग्रेस कम्युनिस्ट पनि मिलेन, अरू अरू पनि मिलेनन्। राजनीतिक रूपमा गठबन्धन संस्कृति जसरी विकसित भएको थियो त्यो हाम्रा कारणले तोडियो। नागरिकलाई बहुछनौटको सुविधा उपलब्ध हुने राजनीतिको फराकिलो स्थिति निर्माण भयो। त्यसैले 48मा 56मा जसरी कङ्ग्रेसका मतदाताले रुख चिन्हमा मत हाल्न पाउनु भएको थियो, यसपटक पनि पाउने स्थिति निर्माण भयो। नेतृत्वले, राजनीतिक दलको नेताले राजनीतिबाट पद प्राप्त गर्नेहरूले यो राम्रो ठान्नु भएको थियो, तर मतदाताले त राम्रो ठान्नु भएको थिएन। लादिएको थियो, जबरजस्ती गरिएको थियो। त्यो जबरजस्ती गरिने स्थितिलाई चाहिँ हामीले अन्त्य गऱ्यौँ, जसले गर्दा चाहिँ पुराना दलहरू कोही एकअर्कासँग नमिल्ने परिस्थिति निर्माण भयो। त्यसैले यो निर्वाचनहरूमा चाहिँ नागरिकलाई बहुछनौटको सुविधा हुनुपर्छ, नीतिगत प्रष्टताको आधारमा मत हाल्ने स्थिति हुनुपर्छ। म कोसँग किन मिले, धेरै सिट आउँछ, मैले जित्छु, सत्तामा जान पाउँछु, यस आधारमा मिलन हुने जुन स्थिति छ त्यो अन्त्य भयो। मेरो उम्मेदवारी मेरा यी नीतिगत पक्षहरूका लागि हुन्, यी विषयहरूका लागि हुन् भनेर राजनीतिको प्राथमिकता राजनीतिक विचारसँग जोडिने स्थिति बन्यो।
अब उत्तरार्धमा म पार्टीमा आउँछु। पहिले तपाईँलाई काठमाडौँ 5 का मतदाताले पुनः नवीकरण गरेर किन पठाउने?
अनि मैले छोटो समय मतलब 2.75 वर्ष सांसद हुने मौका प्राप्त गरेँ। अब त्यसमा मैले क्षमा माग्नुपर्छ, त्यो संसद चाहिँ नागरिक तहमा एकदमै धेरै लोकप्रिय भएर त्यसले पूर्ण अवधि गुजार्न सकेन, त्यसमा मेरो पनि कमजोरी हुनसक्छ। अब यसमा चाहिँ जस्तै काठमाडौँ 5 का मतदाताले काठमाडौँ 5मा के गर्छ, के गर्यो गरेन भन्ने कुरा भन्दा पनि काठमाडौँ 5को प्रतिनिधित्व गरेर मेरो प्रतिनिधि बनेर देशमा के गर्यो भन्ने कुरा चाहिँ हेरिन्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो परीक्षणमा पनि मैले चाहिँ नवीकरणै हुन नमिल्ने गरी केही त्रुटि गरे जस्तो लाग्दैन। अब जति अपेक्षा थियो त्यो बमोजिम भयो भएन त्यसमा प्रश्न हुन सक्छ, तर चाहिँ मैले व्यवहारको पक्षबाट, विचारको पक्षबाट, प्रस्तुतिको पक्षबाट, कमिटमेन्टको पक्षबाट, कुनै पनि पक्षबाट मतदाताको शिर निहुरिने स्थिति बनाएको छैन। मैले चाहिँ प्रतिनिधि यो डाउन टु अर्थ हुनुपर्छ, मतदातासँग गर्ने व्यवहार चाहिँ मतदातालाई सम्मान गर्ने खालको हुनुपर्छ, विषयगत पक्षबाट चाहिँ अलिक प्रभावकारिता बढेको स्थिति हुनुपर्छ भन्ने सवालमा चाहिँ मैले चाहिँ मतदातालाई मत परिवर्तन गर्नुपर्ने स्थितिमा पुर्याएको छैन जस्तो मलाई लाग्छ।
नेपाली कांग्रेसलाई चाहिँ किन नेपाली कांग्रेसको प्रस्तावित प्रधानमन्त्रीलाई नै चुनाव जित्नका लागि अथवा कांग्रेसलाई देशभरिका मतदाताले किन मत दिनुपर्ने?
अनि नेपाली कांग्रेस चाहिँ लामो समयसम्म देशको लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति लडेको पार्टी हो। त्यो पार्टी चाहिँ नयाँ नेतृत्वसहित आउनुपर्छ, नवीन विचारहरूसहित आउनुपर्छ। त्यो पार्टीले आफूलाई वैचारिक र नेतृत्वको पक्षबाट नवीकरण गरेर आउनुपर्छ भन्ने आम मतदाताको चाहना थियो भन्ने मलाई लाग्छ। मतदाताको चाहना बमोजिम हामीले नेपाली कांग्रेसलाई रूपान्तरण गरेका छौँ। नीतिगत पक्षबाट पनि प्रष्ट भएर आउने स्थिति हामीले निर्माण गरेका छौँ र हामी अतिवादमा विश्वास गर्दैनौँ। हामी परिपक्वता प्रस्तुत गरेर संवेदनशील ढङ्गबाट हामी अगाडि बढ्छौँ। समन्वयकारी भूमिकाका निम्ति नेपाली कांग्रेसले चाहिँ यसको वैचारिक पक्षबाट, यसले चाहिँ विकसित गरेको अभ्यासको पक्षबाट नेपाली कांग्रेसले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र भोलि पनि त्यो आवश्यक छ। त्यसैले अतिवादको विपक्षमा समन्वयात्मक सम्बन्ध विकसित गर्ने सवालमा र चाहिँ उत्पादनमुखी चाहिँ आर्थिक पक्षलाई सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ नेपाली कांग्रेसले मात्रै समन्वय गर्न सक्छ भन्ने मलाई लाग्छ। यो कुरा चाहिँ प्रमाणित भएको पनि विषय हो। त्यसैले आजको विभाजित राजनीतिलाई, खण्डित राजनीतिलाई चाहिँ भोलि बन्ने चाहिँ संसदलाई जोड्ने सवाललाई आधार बनाएर नेपाली कांग्रेसले नै यो विषयहरूलाई नेतृत्व गर्न सक्छ भन्ने मलाई लाग्छ।
अहिलेको अवस्था र यो मिश्रित निर्वाचन प्रणालीले कुनै पनि दलले जति नै बढी सिट ल्याए पनि स्पष्ट बहुमत ल्याउने अवस्था देखिँदैन। त्यस्तो अवस्थामा अहिले तालमेल र गठबन्धन नगरे भने भोलि सरकार गठनका लागि त एकभन्दा बढी दल त मिल्नुपर्छ। यो गठबन्धन चुनाव अगाडि मात्रै गठबन्धन नगर्ने भने होला नि त, भोलि त्यस्तो अवस्था आउँदा त गठबन्धन गर्न सकिएला निर्वाचन पश्चात।
होइन, मतलब यो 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 पद्धतिभित्र नेचुरल के हो? निर्वाचन अगाडि गठबन्धन गर्ने कुरा नेचुरल होइन, किनभने त्यो नागरिकको छनौटको सुविधा साँगुरिन्छ, वैचारिक स्पष्टताको आधारमा मत हाल्ने स्थिति हुँदैन। अब चाहिँ निर्वाचन पछाडि गठबन्धन गर्ने सवालमा चाहिँ संसदको बनोटमा आधारित हुन्छ। हामी कसैसँग गठबन्धन गर्दैनौँ, सरकार बनाउँदैनौँ भनेर म अहिले नै चाहिँ त्यसरी घोषणा गर्न सक्दिनँ। तर हाम्रो प्राथमिकता जबरजस्त सरकार बनाउने कुरा मा आधारित हुँदैन। हामीहरू चाहिँ सरकारमा बसेर सरकारमा नबसेर।
म तपाईँलाई विकल्प दिन्छु। सामान्यतया संसारभरि गरिने स्वस्थ अभ्यास के हो भने पहिलो पार्टीले जित्छ र त्यसले सरकार गठन गर्छ, बहुमत छ भने त्यसको एकल सरकार बन्छ। दोस्रो ठुलो दल प्रतिपक्षी दल हुन्छ र हुनुपर्छ, सबभन्दा ठुलो खबरदारी त्यसले गर्छ। तपाईँहरू पहिलो दल हुनुभयो भने त्यसमा स्वाभाविक हो तपाईँहरू सरकारको नेतृत्व गर्नुहुन्छ। दोस्रो दल हुनुभयो भने सरकारमा जानुहुन्छ कि हुन्न, प्रतिपक्षी बन्नुहुन्छ कि सरकारमा जानुहुन्छ?
होइन, हामी त्यो बेलामा विवेकी भएर अब यस्तो हुन्छ, पहिलो दल परीक्षण भइसक्यो, उसले चित्त बुझाउन सकेन भने फेर्ने सुविधा त हुन्छ नै। तर प्रारम्भिक अवस्थामा चाहिँ जस्तै नेपाली कांग्रेस पहिलो दल थियो नि त, नेपाली कांग्रेसले नेतृत्व गर्न त कहिले नै पाएन। त्यो चाहिँ विवेकविहीनताको कुरा हो। हामीले चाहिँ अबको राजनीतिमा विवेक प्रयोग गर्छौँ। त्यो चाहिँ जनताले त्यो सबै कुराको मूल्याङ्कन गर्छन् भन्ने कुरालाई हामीले ध्यान पुर्याउँछौँ, त्यसलाई आत्मसात गर्छौँ। पहिलो दल हुनुको नाताले पहिलो पटक उसले नेतृत्व गर्न पाउनुपर्छ। किनभने जस्तै कुनै निर्वाचन क्षेत्रमा सबभन्दा बढी मत ल्याउनेले जित्ने, उसको भन्दा 5 मत कम आयो भने पनि त्यो हार्ने। संसदमा बढी सिट आइसकेपछि त सरकारमा जा भनेर बढी जनताले त उसैलाई भनेको हो नि। त्यो कुरालाई हामी ध्यान दिन्छौँ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला निर्वाचनसम्मको अवस्था?
मतलब हामीले चाहिँ जस्तै देशमा चाहेको स्थिरता भनौँ न, हामीले जुन खालको सुधारहरू खोजिरहेका छौँ त्यो चाहिँ राजनीतिमा अति ज्यादा ध्रुवीकरणको कारणले झन् टाढा पुग्ने खतरा पनि छ।
तर जो जनताबाट अनुमोदित नेतृत्व चाहिँ जिम्मेवार भएर संसदमा सहकार्य गर्यो, चाहिँ समन्वय गर्यो र राष्ट्रपतिको जिम्मेवारी चाहिँ निर्वाह गर्ने गरी अगाडि बढ्न खोज्यो भने एउटा हामीले खोजेको आम आदरणीय जनसमुदायले खोजेको परिवर्तन पनि हुन सक्छ। अब संसद कस्तो बन्छ, संसदभित्र जाने नेतृत्व कसरी प्रस्तुत हुन्छ, राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय सवालहरूलाई उसले कुन ढङ्गबाट हेर्छ, त्यसमा आधारित हुन्छ जस्तो मलाई लाग्छ।
उम्मेदवार, प्रतिस्पर्धी विभिन्न दलका माग दाबी हेर्दा चाहिँ बडा रोचक देखिन्छ। त्यसको संसदीय बैठकहरू चाहिँ एकदम सबै रङहरूको एउटा इन्द्रेणी जस्तो देखिन्छ जस्तो लाग्छ।
मतलब यो हाम्रो अभ्यास चाहिँ आफू राम्रो देखिन अरूलाई गाली गर्ने एउटा अभ्यास गलत छ, होइन? जस्तै आफ्नो जिम्मेवारी के हो, एउटा पार्लियामेन्टेरियनले कानुनहरू बनाउँदा ऊ कति सक्रिय हुन्छ त, त्यसको त्यो क्षेत्रको विकास गर्नका निम्ति चाहिने कानुन कस्तो हुनुपर्छ त, विद्यमान कानुन त्यही क्षेत्रको उन्नतिका निम्ति कति बाधक बनेको छ त। पहिलो कुरा, एउटा पार्टीका सांसदहरू कुनै पनि कानुन बनाउने सवालमा चाहिँ त्यो उहाँहरूको कति एकमत छ त। जस्तै हामीले पनि विषयहरू उठायौँ तर एक्लै उठायौँ, पार्टीलाई पनि त्यसमा चाहिँ कन्भिन्स गर्न सकेनौँ। त्यसैले पहिला चाहिँ सांसद कानुन बनाउन हुने हो। त्यो कानुन बनाउने कुरामा पर्याप्त क्षमता पनि भएन, पर्याप्त ध्यान पनि दिएन र त्यसमा प्राथमिकता पनि चाहिँ निर्धारण हुन सकेन। त्यसैले कानुन बनाउने विषय नै मेरो पहिलो प्राथमिकताको विषय हो। त्यस आधारमा मैले मेरो क्षमता विकास गर्नुपर्छ। कुन कानुनका कारणले कुन क्षेत्र विकसित हुन सकेन, कुन क्षेत्रको दायरा बढ्न सकेन, अनि नागरिकले सेवा पाउने सन्दर्भमा चाहिँ सहजता किन चाहिँ उपलब्ध भएन, त्यो कुरालाई चाहिँ हामीले गम्भीर ढङ्गबाट हेर्न सक्नुपर्छ। हामी त के भयो भने संसदभित्र गयौँ, सरकारमा कसरी गइन्छ, त्यहीँभित्रको गठबन्धन कसरी बनाउन सकिन्छ, मतलब हाम्रो प्राथमिकता त्यो मात्रै भयो। सरकारमा जाने, डेलिभर गर्ने बिल्कुल त्यो चाहिँ आवश्यक विषय हो, त्यो निरपेक्ष हुन सक्दैन। तर चाहिँ सरकारलाई सच्याउने सवालमा, कानुनै बनाउने सवालमा पनि हाम्रो भूमिका चाहिँ प्रभावकारी हुन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समग्र संवादका लागि धन्यवाद यहाँलाई।
यो अवसरका लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महामन्त्री तथा कङ्ग्रेस क्षेत्र नम्बर 5 का निर्वाचनका प्रत्याशी प्रदीप पौडेल। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।